आचार्य होइन, गुरुप्रतिको अभिमान, आचार्यप्रतिको अभिमान। मैले हिजोको सत्रमा भनेको थिएँ होला, वासुदेव स्वामीले याद गर्नुभएको छ। अब आचार्य भनेका त माता पिता पनि आचार्य पर्नुहुन्छ अनि उत्पादक ब्रह्मदात्रेर गरियन ब्रह्मद पिता भनेर शास्त्रले भनेअनुसार एक माता पिता पनि गुरु हुनुभयो, आचार्य हुनुभयो। र अर्का हामीहरूलाई संस्कारहरू दिने, हामीहरूको न्वारन गर्नेदेखि लिएर गर्भदानदेखि लिएर मृत्यु संस्कार पर्यन्त हाम्रो सारा कर्म गरिदिने, हामीहरूलाई केही मन्त्र पनि दिने, हेर्नु गायत्री मन्त्र दिने होइन, यी अन्य मन्त्रहरू विवाह आदिमा स्त्री जातिलाई मन्त्र दिने पनि त छन् नि, ती पनि त गुरु हुनुभयो। त ती छँदैछन्, ती हुँदा हुँदै पनि हाम्रो आत्मा कल्याण भएन। आत्मा कल्याण नभएको हुनाले जो आत्मकल्याणका लागि जो महाभागवत आचार्य हुनुहुन्छ स्वरूपज्ञ, जसले आत्मालाई परमात्मालाई राम्ररी जान्नु भएको छ र अनुभव गर्नुभएको छ र हामीहरूलाई भगवान्तिर जोड दिनुहुन्छ। र आचार्य अभिमान भनेको आफ्ना आचार्यलाई नै भनेको थिएँ, आफ्ना आचार्य र आफ्ना आचार्य अनि अन्य आचार्यहरू पनि हुनुहुन्छ। अहिले त कति आचार्य कति आचार्य होइन, मोबाइलमा प्रवचन गर्ने सबै आचार्य। अब कुन चाहिँ आचार्यको अभिमान भन्दा आफ्नो आचार्यको अभिमान भएन, अरू आचार्यको अभिमान भएर त बिल्कुल काम बन्दैन। स्वाचार्यलाई नै भनेको, यसमा कुनै दुई मत नराख्नु होला। सबै आचार्यमा सम्मान हुनुपर्छ, सम्मान हो हुन्छ र गर्नु पनि पर्छ, उहाँहरूबाट शिक्षा ग्रहण गरेर आफ्नो जीवनलाई सफल बनाउने त ठिक छ।
अच्छा। अच्छा।
तर आचार्य अभिमान भनेको चाहिँ केवल केवल आफ्नो आचार्यले जोसँग सम्बन्ध छ उहाँले अभिमान गर्नुपर्दछ, यो मेरो हो भन्ने।
यो मेरो
र आफ्ना आचार्यलाई जोबाट पञ्च संस्कार दीक्षा लिएको हो उसैप्रति नै हो यो आचार्य अभिमान।
हो। म।
जय श्रीमन्नारायण, जय श्रीमन्ना
पनि हुँदैन। सबै आचार्य रामानुज स्वामीजीको अवतार हाम्रा पूर्वाचार्यले मान्नु भएको छ। आलवारहरूले त रामानुज स्वामीजीसँग सम्बन्ध जोड्नु भएको छ। त्यसो हुनाले यसको एक अर्थ पनि हुन्छ आचार्य अभिमानमा म रामानुज स्वामीजीको हुँ भनेर अभिमान गर्न सकिन्छ, म रामानुज परम्पराको हुँ होइन।
सकिन्छ।
यो पनि अर्थ हुन्छ म रामानुज स्वामीजीको हुँ, रामानुज परम्परामा जति आचार्य हुनुहुन्छ उहाँहरूको सम्बन्ध रामानुज स्वामीजीमा छ र उहाँहरूले यो रामानुज स्वामीजीको हो भन्ने अभिमान गर्न पनि सक्नुहुन्छ। र स्वयं आफ्नो आचार्यले पनि आफ्नो आचार्यको पनि त सम्बन्ध रामानुज स्वामीजीमा छ। त्यसो हुनाले हामी सबै रामानुजीय भन्ने अभिमान र त्यसमा पनि अझ आफ्नो स्वाचार्यले यो मेरो हो भनेर चिन्नु त्यो त सुनमा सुगन्ध हो होइन। त अरू आचार्यहरूले पनि यहाँ वैष्णव हुनुहुन्छ, यहाँ महाभागवत हुनुहुन्छ भनेर उहाँलाई सम्झिनु होइन, उहाँको चिन्तन गर्नु, उहाँको हित चिन्तन गर्नु, यो पनि रामानुज स्वामीजीले नै सम्झिएको मानिन्छ। अन्य आचार्य पनि रामानुज स्वामीजीकै कृपा पात्र हुनुहुन्छ, उहाँहरूको पनि सम्बन्ध भाष्यकार स्वामीजीसँगै जोडिन्छ। त्यो सम्मानको भाव हुनुपर्छ।
जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय श्रीमन्ना, जय श्रीमन्नारायण, जय जय
पाएँ म होइन, मैले सम्बन्ध जोड्न पाएँ, म भगवानको भएँ, म आचार्यको भएँ भन्ने यो आफ्नो अभिमान र आचार्य अभिमानको दुईतिर सम्बन्ध हुन्छ। आचार्यले यो मेरो हो भन्ने पनि हुन्छ होइन। शिष्य यसरी रहनु पर्यो कि होइन, राम्रो वस्तुलाई राम्रो वस्तु मेरो हो हुन पा हुन्थ्यो भन्ने हुन्छ नि होइन। हजुरहरूलाई यो प्रपन्न अमृतमा एउटा कथा सुन्नुभएको छ, रामानुज स्वामीजीलाई देख्ने बित्तिकै यमुनाचार्य स्वामीजीलाई के आयो थाहा छ? यसलाई चाहिँ आफ्नो बनाउन पा हुन्थ्यो भन्ने आयो, यसलाई चाहिँ ल्याउन पाउन्थ्यो, यसलाई आफ्नो बनाउन पाउन्थ्यो, यसलाई मेरो बनाउन पाउन्थ्यो भन्ने त्यो अभिमान आयो। त्यो पनि आचार्य अभिमान हो। रामानुज स्वामीजीलाई पनि यमुनाचार्य स्वामीजीलाई भेट्न पाउन्थ्यो, उहाँसँग सम्बन्ध जोड्न पाउन्थ्यो, यस्तो यस्तो त्यो गान गर्ने भन्ने उहाँलाई पनि आचार्य अभिमान आयो। हेर्नु, त्यो दुईतिर हुन्छ होइन। आचार्यलाई पनि यो मेरो भन्ने अभिमान र शिष्यलाई पनि उहाँ मेरो हुनुहुन्छ, उहाँलाई भेट्न पाउन्थ्यो भन्ने खालको त्यस्तो अभिमान होइन, स्वाभिमान त्यो हुनु आवश्यक छ। हजुरले के भन्न खोज्नु भएको भन्दा अहिले मैले यसो बुझेँ, मेरा आचार्य होइन, म आचार्यको हुँ भनेर बस्नु नै आचार्य अभिमान हो भनेर हजुरले सोध्नुभयो होइन। यही भन्नुभएको होइन। कमला माताजी कता हराउनु भयो? म आचार्यको हुँ, म आचार्यको हुँ भनेर बस्नु नै आचार्य अभिमान भनेर भन्दै हुनुहुन्छ।
हजुर हजुर, म यही छु। हजुर।
हो, त्यही हो आचार्य अभिमान। र म आचार्यको हुँ भन्दा आचार्यको अनुकूल हो कि होइन त्यो पनि विचार गर्नु पर्यो होइन।
जय श्रीमन्ना।
छैन। आचार्यको अपमान गर्दै हिँड्छ, म आचार्यको चाहिँ भन्छ, तर त्यस्तो काम गर्दैन भने त्यसलाई आचार्य अभिमान अडिँदैन फेरि।
जय श्रीमन्नारायण।
राम्रो हो, त्यही हो आचार्य अभिमान। म आचार्यको हुँ, आचार्य मेरा हुनुहुन्छ भन्ने भाव उत्तम हो। र धेरै आचार्य हुनुहुन्छ, कति वैष्णवाचार्य हुनुहुन्छ, त कसमा हुनु भन्ने हजुरको प्रश्न होला होइन?
हजुर।
आचार्य वैष्णवाचार्य त धेरै धेरै हुनुहुन्छ, अब कसमा चाहिँ आचार्य अभिमान भएको राम्रो भन्दा अब हाम्रा आफ्ना आचार्यमा, आफ्ना परमाचार्यमा हुनु यो बेस्ट हो, उत्तम हो।
जय
रामानुजीमै हुन्छ सबै, हामी रामानुजी भएको हुनाले र आफ्ना आचार्यमा, आफ्ना परमाचार्यमा अभिमान हुनु, अभिमान हुनु भनेको त त्यो पनि हुनु पर्यो होइन। जस्तो हाम्रो आचार्यहरूमा हाम्रा परमाचार्य, अब दासका परमाचार्य योगीराज स्वामीजी हुनुभयो, अब दासलाई अभिमान लाग्दछ होइन। दासलाई कस्तो अभिमान आउँछ भन्दा रामानुज स्वामीजी भन्दा ठुलो अभिमान लाग्छ होइन। योगीराज स्वामीजीको अगाडि त रामानुज स्वामीजीलाई नै सानो ठान्दछ दासले, त्यो अभिमान छ योगीराज स्वामीजीप्रति। यो परमाचार्यमै अभिमान हुँदाखेरि कुनै हानि हुँदैन। किन भन्दा रामानुज स्वामीजीले सिद्धान्तहरू दिनुभयो, शास्त्र दिनुभयो, शास्त्र ग्रन्थ निर्माणमा उहाँको जीवन बित्यो, प्रचार प्रसारमा उहाँ घुम्नु भएन। तर योगीराज स्वामीजीको अहिले दास त पछाडि योगीराज स्वामीजीको हुँदा हुँदै पनि दासले त्यो वैभव जान्न सकेन, सम्बन्ध त प्राप्त गरौँ तर अध्ययनका क्रममा हिँडो घुमो यताउता घुमो थाहा पाएन। र अहिले आएर पछिल्लो समयमा हाम्रा आचार्यहरूबाट, जो अहिले वर्तमान आचार्यहरू हुनुहुन्छ, अन्य अन्य भागवतहरूका श्रीमुखबाट सुन्दा योगीराज स्वामीजीको जो धर्म प्रचार हो, वैष्णवताको जो प्रचार हो, त्यो त रामानुज स्वामीजीको भन्दा धेरै छ। रामानुज स्वामीजीले भारतवर्षमा फैलाउनु भएको थियो भने योगीराज स्वामीजीले अहिले हजुरहरूका माध्यमले सारा विश्व ब्रह्माण्डमा फैलाउनु भएको छ। सारा युरोप, अमेरिकाका गल्ली गल्ली, अस्ट्रेलिया, न्युजिल्यान्ड, क्यानाडाका गल्ली गल्ली यो वैष्णव धर्म, यो प्रपत्ति धर्मको यस्तो प्रचार भएको छ। मेरा लागि त रामानुज स्वामीजी भन्दा ठुला योगीराज स्वामीजी हुनुभयो। रामानुज स्वामीजीको सिद्धान्त फैलाउनु भयो योगीराज स्वामीजीले सारा विश्व सामु। त यो अभिमान हुनु कुनै दोष छैन, परमाचार्यमै अभिमान हुनु, आचार्य अभिमानहरू हुनु, यसलाई चाहिँ दासले दोष ठान्दैन। अरूलाई दुःख लाग्न सक्छ, यसले के भनेको, यस्तो पनि कुरो हुन्छ, हेर अरू आचार्यहरू छैनन् भन्न पाउँछन्, उनीहरूको मन दुख्न सक्छ, तर दुख्दैमा केही हुन्छ जस्तो चाहिँ लाग्दैन मलाई होइन। अरूले विरोध गर्दैन, किन भन्दा आफ्नो व्यक्तिगत आफ्नो आचार्यको महिमा गान गर्न पाउँछु नि म, किन पाउँदैन होइन? आफ्नो परमाचार्यको महिमा गान गर्न पाउँछु, किनभने यो जग जाहिर छ होइन। दासले योगीराज स्वामीजीलाई रामानुज स्वामीजी भन्दा उत्तम मान्छ मनले, र मुक्त कण्ठले दासले भन्ने पनि गरेको छ र भन्छु पनि।
मनुष्य स्वरूपमा रह।
है, आचार्य अभिमान हामीहरूले स्वीकार्न सक्दछौँ, आफ्ना आचार्यमा त्यो अभिमान हुनु त राम्रो हो। ल, अरू केही छ?
जय श्रीमन्नारायण, जय श्रीमन्नारायण।